Hello, good evening everyone. सबैजना सन्चै हुनुहुन्छ होला है, एकदमै आशा गर्दै। साथीहरू, आजको दिन चाहिँ नि अब के भन्नु, के के भयो भयो, हाँसउठ्दो मोमेन्टहरू पुरा भयो मसँग होइन। अब बिहान पनि मर्निङ विस गरिनँ हजुरहरूलाई है, किन भन्दाखेरि चाहिँ नि सुन्नुहोस् ल मेरो स्टोरी। बिहान उठेकोदेखि यस्तो गरम हुन्छ होइन, उठेर आयो ओह्रालो कपाल डल्लो पारेको होइन, क्लिपले चेपिँदैन। अनि के चाहिँ भयो भन्दै रिसिँदै क्लिप हेरेको त क्लिप भाँचिरहेको रहेछ होइन, मतलब त्यो के भन्छ काँटी निस्किरहेको रहेछ। लु मिलाएर हिँडेँ फेरि तल आएँ होइन। अन्त चाहिँ मलाई होस आयो कि मेरो फोन त छैन मेरो साथमा। अब फोन हरायो भने त फेरि होइन, मेरो साथी नै हरायो भने त खल्लो हुन्छ। अन्त गएँ उकालो कुद्दै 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 गरममा होइन, यस्तो ठाडो उकालो छ सिँढीको, कुदेँ। अब कुदिनँ भने ड्युटी ढिलो हुन्छ। कुद्दै कुद्दै गएर माथि पाएँ। फोन पनि कहाँ रहेछ भन्नुहोस् न, सिँढीमा होइन, यसरी पाइपको चाहिँ दुलो परेको रहेछ, पानी यसरी आउँदै रहेछ होइन, त्यो पानीले चाहिँ सिधै फोनलाई भिजिरहेको रहेछ हो। पुसेँ, उठाएर पुसेर त्यहाँदेखि टाइम हेरेको ढिलो हुन आँटिसक्यो। त्यहाँदेखि फिल्लेलेले कुदेर जस्तो रोडमा आएँ त्यस्तै गाडी पाएँ धन्न होइन, थ्याङ्कफुली ड्युटी टाइममा पुगेँ होइन। त्यहाँदेखि कामहरू गरेँ, छुट्टी भएर निस्केको अरे कि ड्युटीमा अब अर्कै चप्पल दिएको हुन्छ नि त, अन्त चप्पल लगाएको थिएँ, निस्केर आएको अरे त खै छुट्टी भएर हतार परेको हो किन के हो कि ड्युटीकै चप्पल लगाइदिएर चाहिँ हिँडिरहेको रहेछु म त होइन। बाहिर आएर फेरि देखेर चाहिँ फर्की गएँ, अन्त चप्पल साटेर आएँ। त्यहाँदेखि फेरि सुन्नुहोस् है, सिङताम आइपुगेँ। सिङताम आइपुगेर चाहिँ गाडी भाडा थिएन मेरोमा होइन, अब क्यास बोकेको जस्तो हुँदैन नि त भनेर चाहिँ निकाल्नु गएको अरे कि एटिएमको कार्डको पनि नि, एटिएम कार्ड पनि एक्सपायरी भएछ हो। अन्त लु है त अब होइरहोस्, एटलिस्ट जिपे त छ, त्यहाँबाट हुन्छ भनेर चाहिँ अब सब्जीहरू, सब्जी मतलब चामल तेलहरू रासन गरेर चाहिँ जानु पऱ्यो भनेर चाहिँ धन्न त्यतिखेर चाहिँ मलाई होस आयो कि होइन, आज अहिले चाहिँ म सामान किन्नुभन्दा अगाडि चाहिँ दादाहरू, हाम्रो गाउँको दादाहरू हुनुहुन्छ नि त, अब तपाईँहरूलाई थाहा छ हाम्रो गाउँमा चाहिँ रिजर्भ मात्रै जान्छ गाडी, त्यो भएर चाहिँ फोन गरेँ दादाहरूलाई, मम्मीलाई नम्बर पठाएँ मागेर भए पनि सबै घर जाइसक्नु भएछ हो। अन्त चाहिँ मेरो पालो, लु होस् है त, चामल पनि होस्, काम पनि होस्, जेसुकै होस्, अब मैले जानी जानी होइन भनेर चाहिँ म चाहिँ आएकै मम्मी भनेर फोन गरेँ। ल भन्नुभयो मम्मीले। अन्त चाहिँ हिँडेको है साथीहरू, लास्टमा जे गरेँ नि जसो गरेँ नि यो दुई खुट्टै साथ दिने हो, दुई खुट्टाले हिँडेरै जानुपर्ने हो होइन भनेर चाहिँ हिँडेको। तर मेरो आज समय बर्बादी चाहिँ यस्तो डरलाग्दो भयो होइन, के भइजान्छ जान्छ। कोही कोही बेला त गरमले नि पुरा धताउनु थालेको छु हो। सो बिहान उठेकोदेखि गरम भएको चाहिँ अब के भन्नु, दिन नै गरम, राति पनि अब सुत्नु यस्तो मुस्किल पर्छ होइन, त्यसै पनि निन्द्रा नलाग्ने, त्यही माथि गरम हुँदा यस्तो डरलाग्दो छटपटी हुन्छ होइन। अन्त जेसुकै होस्, गाडी पनि पाइएन, सामान पनि भएन, केही पनि भएन, कसो पनि भएन, लु खै त नहोइरहोस् भनेर चाहिँ हिँड्दैको घरतर्फ हो। अन्त तपाईँहरू त घरहरू पुगिसक्नु भयो होला है सायदै ड्युटीबाट। म चाहिँ अब समय बर्बाद भइहाल्यो सिङताममा। अन्त अहिले चाहिँ जाँदैछु एक्लै हो, भिडियो बनाउँदै। यहाँ मान्छेहरू पुरा हिँड्नु हुँदैछ कि, मलाई मजाले हेर्दै हिँड्नु हुँदैछ होइन, केही छैन, हेर्नेलाई हेर्न देऊ है साथीहरू। यस्तो हुन्छ है मेरो, म भन्छु नि मौसमै किन यस्तो के भनेर अब कति टाइम भन्छु, अस्ति भनेको थिएँ है। अन्त ए आफ्नै ढङ्गले गर्दा त हो होइन, आफ्नै बुद्धि र ढङ्गले पुगेन भने समयमा यस्तो हुन्छ होइन। खै ढङ्ग र बुद्धि भन्नु कि गरमले बौलाएको भन्नु कि के चाहिँ भन्नु, म अब शब्द छैन, सबै होला हौ है। त्यस्तो हुन्छ है साथीहरू, हाँस पुर्छ, यता जान्छु त्यतै ढल्के भइरहेको, उता जान्छु उतै के भइरहेको, क्या है भाइ साहब।
के हो यस्तो भन्ने लागिरहेछ हो। अन्त जेसुकै होस् अब घर चाहिँ समयमा पुग्नु पऱ्यो नि होइन, त्यही भएर चाहिँ चलिँदैछ साथीहरू जिन्दगीको गोरेटोमा। हुन्छ, यसो बेला बेला रमाइलो पार्टहरू पनि हुन्छ है, हुनु पनि जरुरी छ नि त। अब हाँस्ने एउटा के भन्छ रिजन है।